नमस्ते। लाखौँ खोकी लागिरहेछ। अब कहाँबाट कुरा सुरु गर्ने? कुरा त गर्नु पर्यो। अब रातमा निद्रा छैन, दिनमा भोक छैन, रात दिन देशको चिन्ता लागेर मनमा बट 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 but बोलिरहेको छ। फेरि गर्न सकिने केही पनि होइन कि, गर्न सकिने केही छैन। फेरि न हामीले भनेर हुने, न हामीले गरेर हुने, न केही हुने केही हुने। तैपनि यो मन चाहिँ मान्दो रहन्छ क्या, कुनै हालतमा मान्दो रहन्छ। यति चाहिँ तपाईँको चाहिँ रिस उठ्छ, यति डाहा हुन्छ देशको लागि चाहिँ, देशमा केही गरौँ, केही यसलाई चाहिँ केही योगदान दिउँ, यसको प्रगति होस्, उन्नति होस्, राम्रो होस्, नेपाल चाहिँ विश्वमा चिनियोस् भनेर चाहिँ कामना गर्न बाहेक अरू कामै भएन। चाहेको त हो राम्रो बनाउँछु भनेर, तर छैन। कहाँनिरबाट चाहिँ नि गल्ती भयो त हाम्रो देश कहाँनिर चुक्यो? हाम्रो देश चुकेको मेन कारण भनेको 2062-63 को जुन आन्दोलन छ त्यहाँबाट चाहिँ देश चुक्या हो। त्यो लिगभन्दा बाहिर गयो देश चाहिँ। जस्तै 62-63 को आन्दोलन पूर्व 7 राजनीतिक दल र विद्रोही माओवादी बीच दिल्ली सम्झौता भएको थियो। त्यो सम्झौताले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ नि टाउकाको मोल तोक्नेवाला र टाउकाको मल तोकिनेवालाहरू चाहिँ एक ठाउँमा भएका थिए र यसरी उनीहरू एउटा आफ्नो स्वार्थ, देशलाई चाहिँ नि देशको अवस्थालाई तिलाञ्जली दिएर उनीहरूले आफ्नो स्वार्थ कसरी पूर्ति हुन्छ त्यहाँ गएर सम्झौता गरे। यदि म नेपाली काङ्ग्रेसको चाहिँ नि सभापति अथवा गिरिजाप्रसाद कोइराला हुन्थेँ भने मैले के गर्थेँ त? मैले के गर्थेँ भने ज्यान जाला बरु, तर माओवादीसँग सम्झौता हुँदैन, त्यो विद्रोही त्यो आतङ्ककारीसित सम्झौता हुँदैन, म त्यसो भन्थेँ। यदि मैले चाहिँ देशको लागि हित चाहन्थेँ भने। तर गिरिजाप्रसाद कोइरालाले त्यो गरेनन्। उनले आफ्नो स्वार्थलाई महत्त्व दिए, देशको स्वार्थलाई महत्त्व दिएनन् उनले चाहिँ। र माओवादी कहाँ छ भन्दै खोज्दै गए। गिरिजाप्रसाद कोइराला, वामदेव गौतम, तपाईँको माधव कुमार नेपाल, झलनाथ खनाल, यिनीहरू माओवादी खोज्दै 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 गए र दिल्लीमा गएर सम्झौता भयो। त्यो सम्झौतामा दिल्लीका चाहिँ तत्कालीन विदेश मन्त्री प्रणब मुखर्जी समथिङ के नाम छ, राष्ट्रपति पनि भयो उनी पछि, उनको चाहिँ नि अगुवाईमा चाहिँ त्यो भेलाहरू भएको थियो। र त्यो भेलाले नेपालमा चाहिँ नि सशक्त आन्दोलन चर्काउने, हामी पनि यताबाट चाहिँ ठप्प पारिदिन्छौँ, हात हतियार पुरै ठप्प, हात हतियारमा प्रतिबन्ध लागेको थियो इन्डियाले, गरिदिन्छौँ भनेर उनीहरूले भनिरहेको थिए। हामी पुरा सहयोग गर्छौँ तपाईँहरूलाई, आन्दोलन गर्नुहोस्। आन्दोलन गरे। आन्दोलनमा चाहिँ नि 19 जनाको शहीद पनि, 19 जनाले मृत्युवरण पनि गरे। त्यसपछि राजाले चाहिँ राजनीतिक दलहरूलाई नै सोधेर के गर्ने त भनेर सोद्धाखेरि चाहिँ उनले चाहिँ संसद पुनर्स्थापना गरेर अगाडि बढ्ने भन्ने उनीहरूको माग भयो। ल ठिकै छ, संसद पुनर्स्थापना। जुन संसदको पुनर्स्थापना गैर कानुनी थियो, शेरबहादुर देउवाले यो संसद चाहिँदैन, चुनाव गराउँछु भनेर उनले विघटन गरे हुन्, उनको सिफारिस विघटन भएको हो। तर पछि फेरि गिरिजाप्रसाद कोइराला लगायतका नेताहरूले चाहिँ संसद पुनर्स्थापना गर्नै पर्छ, संसद पुनर्स्थापना गराएर उनलाई प्रधानमन्त्री हुने चाहना थियो। तर उनीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि संसदको निर्वाचन गर्नुहोस्, संसदको निर्वाचनको मिति घोषणा गर्नुहोस् भन्नु पर्थ्यो। संसदको मिति घोषणा भएको भए के हुन्थ्यो त? निर्वाचनमा जो जो आउँथ्यो उनीहरूले शासन चलाउँथे, तर त्यो भएन। संसद पुनर्स्थापना नै गर्नुपर्ने, संसद पुनर्स्थापना भयो, त्यो मरेको संसदलाई पुनर्स्थापना। र त्यसले चाहिँ नि कथित पुनर्स्थापित संसदले चाहिँ नि तपाईँको हुँदै नभएको पावरको दुरुपयोग गरेर संविधानलाई कुल्चिएर राजाका अधिकारहरू सब कटौती गरेर र आफूलाई सर्वेसर्वा चाहिँ सम्झ्यो, आन्दोलनको बलमा भनेर चाहिँ सम्झेर चाहिँ राजतन्त्रलाई चाहिँ बिस्तारै बिस्तारै धाराशायी बनाउँदै लगेर माओवादीसँग चाहिँ अब यो हुँदै नभएको, संसारमा नभएको त्यो अन्तरिम संसदहरू ल्याए त्यहाँ र 330 जनाको संसद बनाए। यो बोझ बोकाए। 205 जना प्रतिनिधि सभा थिए पहिला र 60 जना कतिजना राष्ट्रिय सभाका थिए। ती सबैलाई चाहिँ ग्रामीण पारेर 330 जनाको संसद बनाए। माओवादीलाई पनि त्यहाँ हाले। ल हेर्नुहोस्, यो संसारमा कहीँ नभएको प्रयोगहरू नेपालमा भयो। तर म चाहिँ नि नेता हुन्थेँ भने, म चाहिँ माधव कुमार नेपाल हुन्थेँ, म गिरिजाप्रसाद कोइराला हुन्थेँ, मैले के गर्थेँ? संसद पुनर्स्थापना गर्नु पर्दैन, निर्वाचनको मिति घोषणा गर्नुहोस्, निर्वाचनमा जनताले जो जसलाई पठाउँछन् उनीहरूबाटै देशको शासन चल्छ भन्ने हुन्थ्यो। तर त्यो नेताले त्यो गरेनन्। नेताहरूले देशको चाहिँ नि हित चाहेकै होइनन्, उनीहरू आफ्नो व्यक्तिगत स्वार्थ, पार्टीगत दलगत स्वार्थकोमा हिँडिरहेका थिए। र जनआन्दोलन भइसकेपछि जनआन्दोलनमा मारिएका जुन शहीदहरूलाई के गर्ने भनेर पत्रकारले सोद्धाखेरि तत्कालीन चाहिँ नि नेकपा एमालेका महासचिव हुनुहुन्थ्यो उहाँ माधव कुमार नेपाल, उहाँले के भन्नुभयो? 10 लाख दिने, कोही भ्रष्टाचार गरेर खाइरहेछन् भने हामीलाई के टाउको दुखायो, 10 लाख दिने। मैले सुनेको छु बोलेको टिभीमा। अब आफ्नो बाबुको जाने होइन के अरे, राष्ट्रको जाने हो, 10 लाख दिने, हाम्रो पक्षमा चाहिँ आवाज उठाएका हुन्। ल हेर्नुहोस्, जनआन्दोलनमा मारिएका परिवारका शहीदका परिवारलाई रोजगारीको व्यवस्था गर्ने, स्वरोजगारमूलक कार्य के अरे तपाईँको तालिमहरू दिने, उनीहरूलाई चाहिँ नि एउटा बनाउन त्यस्तो खालको चाहिँ व्यवसाय गराउन प्रेरित गर्ने, त्यस्तो हुनसक्छ नि त राज्यले कुनै एउटा। तर पैसा दिने भन्ने कुरा चाहिँ होइन कि, राम्रो होइन कि अहिले पनि। तर पैसा दियो र जब चाहिँ त्यो आन्दोलन पछिको सरकार बन्यो, अन्तरिम संसद सहितको पछि सरकार बन्यो र माओवादीले चाहिँ के गर्यो भन्दाखेरि तपाईँको प्रहरी चौकी लुट्न जाँदा मारिएका, बैङ्क लुट्न जाँदा मारिएका, भिडेर लडेर मरेका आदि इत्यादि सबैको नाम शहीदको सूचीमा राख्यो। शहीद त के हो तपाईँको हजारौँ हजार शहीद, कसरी शहीद भयो भने प्रहरी चौकी लुट्न जाँदा मरेको, त्यो अपराधीलाई शहीद बनाएको छ। बैङ्क लुट्न जाँदाखेरि मरेको पनि चाहिँ शहीद हुन्छ कहीँ? बैङ्क लुट्न गएको त अपराधी हो नि त त्यो त, त्यसलाई पुलिसले मार्नुपर्छ। अहिले पनि तपाईँको बैङ्क लुट्न गयो भने पुलिसले मार्छ त, त्यो शहीद हुन्छ? यस्तो खालको चाहिँ माओवादीले चाहिँ प्रस्ताव ल्यायो र यो काङ्ग्रेस र चाहिँ यो एमाले भनाउँदाहरू चाहिँ मतियार, यी अपराधीका मतियारहरूले के गर्यो भन्दाखेरि घुँडा टेकेर हजुर ल ठिक छ, तपाईँको मात्रै होइन हाम्रा मारेका पनि शहीद होइन, सबै त्यसमा फेरि मिसाए। यसरी तपाईँको चाहिँ नै फेरि त्यो शहीदलाई चाहिँ 10-10 लाख रुपियाँ फेरि राज्यबाट कोषबाट गयो। ल हेर्नुहोस्, र राज्य टाट पडिँदै पडिँदै गइरहेको छ है। त्यसपछि के भयो त तपाईँको भन्दाखेरि चाहिँ माओवादी लडाकुहरूलाई शिविरमा राख्ने। ल हेर्नुहोस्, म यदि प्रचण्ड हुन्थेँ भने, म यदि प्रचण्ड हुन्थेँ अथवा मैले चाहिँ नेतृत्व गरेका थिएँ भने, म प्रचण्ड हुन्थेँ भने त वास्तवमा चाहिँ मैले त्यो आतङ्कवादी क्रियाकलाप गर्ने नै थिइनँ म, बरु आफै मर्ने हो तर अर्कोलाई मार्ने कुरो छैन। तर प्रचण्डले के गरे त भन्दाखेरि ती लडाकुलाई चाहिँ नि तपाईँको फकाइ फुलाइ ल तिमीहरू घर जाओ, हतियार चाहिँ राज्यलाई बुझाउने, तिमीहरू घर जाओ भन्न पर्नेमा होइन, तिमीहरूलाई शिविरमा राख्ने, तिमीहरूलाई शिविरमा राख्ने, राज्यले भरण पोषण गर्नुपर्छ। ल ल त्यो हुन नखाँदाको चाहिँ तपाईँको त्यो ती चाहिँ तपाईँको चाहिँ ती 30,000 लडाकु बनाएर हुँदै नभएका लडाकु पछि भर्ना गरेर कतै गुडुङ पारेर अब चाहिँ दसवटा सातवटा 21वटा शिविर, एउटा सातवटा शिविर कतै कतै के गरेर शिविर बनाएर राखेर ल्याएर तिनीहरूलाई भरण पोषण एकमुष्ट चाहिँ पैसा कृष्णबहादुर महराको नाममा चाहिँ चेक काटेर त्यसको हिसाब किताब केही पनि छैन। यो राज्यको यस्तो दोहन भयो, यस्तो दोहन भयो र तपाईँको प्रचण्डको चाहिँ शक्तिखोर भिडियोबाट पनि तपाईँहरूले सुन्नु भएको छ। हामीले अहिले त तत्काल राहतको लागि भनेर 1 लाख रुपियाँ मागेका छौँ, तर त्यो क्षतिपूर्ति होइन, क्षतिपूर्ति 10 लाख रुपियाँ चाहिन्छ। ल हेर्नुहोस्, के गरेर 10 लाख रुपियाँ चाहिन्छ? न राज्यको काम गर्दा मरेको छ, न विदेशी शत्रु राज्यसँग लड्दाखेरि मरेको छ, प्रहरी चौकी लुट्न जाँदा मारिएको छ, बैङ्क लुट्न जाँदा मारिएको छ, तपाईँको पासो थापेर मान्छे मारेको छ, घरमा आएको चाहिँ प्रहरी सेनालाई चाहिँ झुक्काएर चाहिँ मारेको छ। यस्तो खालको चाहिँ अपराधीलाई चाहिँ त्यहाँ चाहिँ के छ तपाईँको शिविरमा राखेर पालन पोषण गर्ने काम भयो। जुन कि आवश्यकै थिएन। उनीहरूलाई बरु सिपमूलक तालिम सिकाएर रोजगारी मद्दत, सिकर्मी डिकर्मी के के हुन्छ उनीहरूको चाहिँ क्षमताले भ्याएसम्मको त्यस्तो खालको चाहिँ ट्रेनिङहरू दिएर चाहिँ घर पठाउनु पर्थ्यो। राज्यले चाहिँ हतियार राखेर। तर चाहिँ तपाईँको वर्षौँसम्म तिनीहरूलाई फेरि शिविरमा राखेर खुवाएर पालेर अनि चाहिँ ठुल्ठुलो राज्यको चाहिँ ठुलो काम गरेको जस्तो चाहिँ उनीहरूलाई चाहिँ 8 लाख 10 लाख रुपियाँ चाहिँ नि उपदान दिएर चाहिँ घर पठाउने काम भयो। हेर्स देश लुटी काम। त्यसपछि चाहिँ तपाईँको के भयो त भन्दाखेरि फेरि अब संविधान सभाको चुनाव आयो। संविधान सभाको चुनाव, संविधान सभा 205 जना अथवा चाहिँ एउटा जिल्लाको एकजना अथवा चाहिँ नि 113 जना भनौँ, 205 जना ल भनिदिउँ ल, 205 जनाको संविधान सभा बनाउनु पर्नेमा यदि नेताहरू चाहिँ म जस्तो हुन्थ्यो भने, म जस्तो राष्ट्रवादी सोच भएको देशको चिन्ता गर्ने मान्छे भएको भए के हुन्थ्यो त भन्दाखेरि 205 जना पनि चाहिन्थेन, 110-20 जना भए संविधान सभा भन्थ्यो र त्यो संविधान सभाले 6 महिनामा संविधान जारी गर्ने।
हेलो,
तर यी लुटेराहरूले के गरे भन्दाखेरि लुटेराहरूले 601 जनाको चाहिँ संसद बनाए र 8 वर्षसम्म चाहिँ संविधान, 8 वर्ष लाएर संविधान बनाए।
ठिकै छ। तिम्रो के छ ल?
6 दुना 12,
नागरिकता बन्यो?
1202 जना सांसदले 8 वर्ष मजाले लुटेर देश खाएर डकारेर अनि यो हुँदैन खाँदा गलगाँडो भएको चाहिँ संविधान झुन्डाएर गए।
नागरिकता बन्ने किन हक के को सर्टिफिकेट?
यस्तो खालको। र मैले त्यति बेला चाहिँ यो एमाले प्रति पनि म एकदमै वितृष्णा भएर आउँछ क्या। भत्ता दिने भन्ने कुरा कहिल्यै राम्रो होइन कि। त्यति बेला 100 रुपियाँ दिएर है मनमोहन अधिकारी 100 रुपियाँ दियो, गाउँ गाउँमा चाहिँ तपाईँको बजेट दियो भनेर सब खुसी भएको थिए।
6जनाको साइन गरेर गर्नु अनि 5जनाको साइन गरेर
ठिकै छ, त्यति बेला चाहिँ 3 लाख रुपियाँ, 1 लाख रुपियाँ, 3 लाख रुपियाँ दिएको थियो। 3 लाख 6 लाख भएर काम पनि हुन्थ्यो। भ्रष्टाचार गरेर मान्छे जानेकै थिएन।
6जनाको साइन
तर जब 62-63 आन्दोलन पछाडिको चाहिँ यो माओवादी आइसकेपछि त्यसलाई चाहिँ आय स्रोतको रूपमा हेरियो, कमाउने धन्दा।
होला नि।
त्यो एउटा बाटो यतापट्टि चाहिँ तपाईँको चाहिँ नि रामेको घर छ, यता श्यामेको घर छ।
अहिले चाहियो
रामेको घरदेखि श्यामेको घरसम्म बाटो ग्राभेल भन्यो, 1 वर्ष खायो।
यहाँ त्यो खाता खुलाउनु
अर्कोपट्टि श्यामेको घरदेखि रामेको घरसम्म भनेर फेरि त्यही बाटो यताबाट देखाएर फेरि खायो।
हक चाहिन्छ अरे क्या।
पोहोरकै गिटी हालेको त्यही गिटी चाहिँ खाँचेखुचो पार्यो।
भएर तिम्रो नानीतिर
यस्तो छ। अरू विकास गर्ने अन्य ठाउँमा ठाउँै छैन।
त्यो के अरे
रोजगारीको लागि कारखाना खोल्नु छैन, केही छैन।
गरेको आउँछ।
त्यही बाटो हो, त्यही बाटो पनि फेरि बनिसकेको छ, पहिले हालिसकेको ठाउँ छैन। अन्त के गर्ने त भन्दाखेरि यताको यताबाट देखायो त्यता, यताबाट देखायो त्यता।
त्यो 5-6 जनाको साइन त अहिले उहाँ थिएन तिम्रो पनि त्यहाँ
बाटोको पनि तपाईँको कित्ता काट गरेर कित्ता नम्बर हुनुपर्छ बाटोको पनि। यो बाटो यहाँदेखि यहाँसम्म यति कित्ता नम्बरको बाटो, यहाँदेखि यहाँसम्म यति कित्ता नम्बरको बाटो हुनुपर्ने।
चाहिन्छ अहिले
तर यिनीहरूलाई भ्रष्टाचार गर्न सजिलो, यताबाट यता देखाइदिए, यताबाट यता देखाइदिए, यताबाट देखाइदिए, जताबाट देखाउनु मिल्ने क्या, त्यसो गरेर पैसा झम, यस्तो खालको गरेर चाहिँ नि लुट मचाइरहेको छन्।
अरूको चाहिँ गरेर अनि आयो तिम्रो नागरिकता, तिम्रो फोटो छैन नि, हक गरेर हिँड्नुपर्छ अरे।
अनि त्यसपछि तपाईँको न्यायाधीश नियुक्ति, प्रहरीको सरुवा बढुवादेखि हरेक कुराहरूमा चाहिँ संवैधानिक अङ्गहरूमा नियुक्ति सबैमा चाहिँ नि घुस चल्न थाल्यो।
हक गरेर फेरि
पार्टी चलाउनु पर्यो, पार्टीलाई के चाहियो? पैसा चाहियो। कार्यकर्तालाई के चाहियो? मासु चाहियो, रक्सी चाहियो, चिउरा चाहियो। देश जाओस् भाडामा, देशको मतलब छैन यिनीहरूलाई।
भाबिको फोन आएको
देशप्रति चाहिँ इमान्दार, वफादार, जवाबदेही र चाहिँ तपाईँको देशप्रति चाहिँ नि इमान्दार चाहिँ नेता हुन्थ्यो भने पार्टीका कार्यकर्तालाई खुवाउँथेन।
भाबीको फोन आएको थियो, राखीको नम्बर दियो त भनिन्छ भाबीले, नारायणको बुढीले।
तिमीहरूले खाए खाऊ, खान मन लागे खाऊ, नखाए मन नखाऊ, आफ्नै खाऊ, तर म एक पैसा पनि तिमीहरूलाई खुवाउनु वाला छैन।
आज गयो हप्ता भयो अरे भर्खर कहिले आउँछ दिल्ली, कहाँ जानु अरे भने राखीको नम्बर देऊ आयो
भोट हाले हाल, नहाले नहाल, मलाई आउनै पर्छ भन्ने छैन। लोकतन्त्रमा जो जो आउँछ त्यसै चलाउँछ भन्न सक्नु पर्थ्यो नि।
बाउ बोलेकी
तर उनीहरू नै आउनुपर्ने, उनीहरूले चलाउनु पर्ने, हामी नै आउनुपर्ने भन्ने चाहिँ उनीहरूलाई भयो।
आयो थाहा पनि थिएन अरे। त्यसो
र यस्तो गयो अस्वस्थ प्रतिस्पर्धा र भ्रष्टाचार गरेर पनि जसरी पैसा कमाउने र खुवाउने।
बाउ मैले सोचेँ अनि जाने अरे के मनिषा
अनि तपाईँको मन्त्रीका मन्त्री, सांसद अब पालै पालो।
त्यो बोली होइन, बुहारी बोली कि भन्थ्यो।
अहिले त हेर्नु तपाईँको अब त्यो माकुने माधव कुमार नेपाल अब चाहिँ 5जनालाई पहिला पठायो, फेरि 5जनालाई फिर्ता बोलायो। त्यो किन त्यो अगाडिल्लो काम गरेर होइन, कुनै मन्त्रीले राम्रो काम गरेन त्यसलाई फिर्ता बोलाउनु पर्छ, ठिक छ।
पायो भने मुख देखाए हुन्थ्यो नि।
तर राम्रो काम गर्दा गर्दै पनि त्यसलाई फिर्ता बोलाउने, फेरि अर्को मान्छे पठाउने, पालै पालो चाहिँ देश लुट्ने क्या। काम त अब दिनले राम्रो गर्थे र सिनुमा दुई पठाउने, पालै पालो देश लुट्ने खालको व्यवस्था अहिले नै भइरहेछ।
खाना घर
त्यो भएको भएर यी जनताले जसरी पनि के कुरा बुझ्नु पऱ्यो भने यो पार्टीको नेताको पछाडि लाग्नु हुँदैन।
मैले पनि भन्थेँ नि तेरो
अब तपाईँ सोच्ने बेला आएको छ, यिनलाई छाडेर, यिनलाई छोडेर तपाईँको देशप्रति चाहिँ सोच्नुहोस्, विचार गर्नुहोस्। देश टाट पर्न लागिसक्यो। अहिले आयल निगम छ एउटा नेपालको, त्यो आयल निगमले भनिरहेछ जोर बिजोर प्रणाली लागू गर्ने, अब धेरै नगुडाउने, अब चाहिँ अब घाटामा घाटैमा डुबेर त्यो राज्यबाट सञ्चालित भएको त्यो पेट्रोल आयल निगम चाहिँ डुब्न गइसक्यो।
पाँचजनाको चाहिने त खोज्छ कि अर्को लफडा छ बेटा। मेरो चाहिँ मुख देखाउने मान्छे देख्छ है।
ए देशमा मन्त्री मन्त्री, सांसद सांसद भत्ता। अब एउटा सांसदको तपाईँको हेर्नु न, सांसदलाई चाहिँ पिए अरे, आफै सांसद छ त, जनताले पठाएको सांसद, उसले आफ्नो आफै गर्ने हो नि, त्यसले पिए राख्नु पनि जरुरी छैन नि।
के कागज नभएर के कागज नभएर
तर उसलाई फेरि अर्को पिए ल किन चाहियो त पिए?
त्यसै भन्छन् नि बेटा। यहाँ भएका पाँचजनाको अनि बाहुन दाईको हुन्थ्यो, अनि यहाँ त थुप्रै
यस्तो चाहिँ तपाईँको लुटतन्त्र यदि छ तपाईँको, अनि पूर्व राष्ट्रपति, राष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री लगायतले गाडी सुविधा, क्वार्टर सुविधा ल हेर्नुहोस् यो देश यस्तो खालको चाहिँ यो देश चाहिँ यसरी डुबाएर खाइसके यिनीहरूले।
कुन को पठाएको उनीहरू बाहिरको मान्छेको
यिनीहरूमा कति पनि एउटा नैतिकता पनि छैन, एउटा जवाबदेही पनि छैन, केही पनि छैन।
कस्तो कस्तो
र आफूलाई 4 50 60 जना सुरक्षाकर्मी अगाडि पछाडि लाएर चाहिँ हिँडेका छन् अनि जनताको चाहिँ नेता भनिरहेछन्।
अनि जुन नन्दको फोन आएको थियो,
अब तपाईँहरूले चाहिँ ढिलो नगरिकन सोच्ने बेला आयो।
यस्तो गरिदिउँ के त्यत्तिकै
अब पनि हामी सोचेनौँ भने देश चाहिँ टाट पल्टिन्छ, टाटै पल्टिन्छ क्या।
त्यो बाहुनलाई फोन गर्दा बढी हो नि के
अर्कोले हस्तक्षेप गर्छ, विदेशी राष्ट्रले हस्तक्षेप गरेर देश कोल्याप्स बनाइदिन्छ। धन्यवाद, नमस्कार।